नमस्कार, म अर्जुन ज्ञवाली। आज 25 डिसेम्बर, 25 डिसेम्बरलाई संसारभरका क्रिस्चियनहरूले जिससको जन्मदिन भनेर मनाउने गर्छन्। यसको वास्तविकता के हो, यस विषयमा आज यो 25 डिसेम्बर जो संसारभरका क्रिस्चियनहरूले यो दिनलाई जिससको जन्मदिनको रूपमा मान्ने गर्छन्, यसको तथ्यतर्फ जाने यो भिडियो यसको तथ्यतर्फ केन्द्रित हुनेछ। धेरै विषयवस्तुहरू त हामीले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक पेशल कुमार निरौला र मैले प्रस्तुत गरेको पुस्तक बाइबल र माओवादमा यसको धेरै इतिहासहरू त्यसमा उल्लेख छ। तथापि यो भिडियो मार्फत तपाईहरूलाई मैले संक्षिप्त रूपमा प्रकाश पार्नेछु। 1917मा रुसमा अक्टोबर क्रान्ति भइसकेपछि लेनिनले कम्युनिस्ट राज्य सत्ता स्थापना गर्नुभयो र त्यो सोभियत सङ्घ करिब करिब 1990सम्म रह्यो र अहिलेको पुटिनको पुनरुदय भनेको सोभियत सङ्घको विघटन पछिको पुनरुदय हो। कम्युनिस्ट सत्ता रहेको अवस्थामा तत्कालीन सोभियत सङ्घका 30 जना अनुसन्धानकर्ताहरू इजरायलको जेरुसेलममा गएर उहाँहरूले 30 वर्ष अध्ययन गर्नुभयो। त्यो कुरा ले तेकारोभ भन्ने रुसी लेखकले संसारका धर्महरूको इतिहास हैन, कल्चरल हिस्ट्री भन्ने पुस्तकमा त्यो कुरा उल्लेख गर्नुभएको छ र नेपालमा त्यो पुस्तक युवराज पन्थीले अनुवाद गर्नुभएको थियो धेरै पहिला। अहिले बजारमा पाइन्छ पाइँदैन, नेपालमा त्यो पुस्तकको अनुवाद चाहिँ युवराज पन्थीले गर्नुभएको थियो। ले तेकारोभले त्यो पुस्तकमा उल्लेख गर्नुभएको छ, किनभने 30 जना तत्कालीन सोभियत सङ्घका विद्वान व्यक्तित्वहरू जो अहिलेको इजरायलको जेरुसेलम, जो यहुदी, इस्लाम र इसाईहरूको ले तिनटैले यसलाई आफ्नो भूमि मान्छन् र तिनटै त्यसको निमित्त लडिरहेका छन्, गएर अध्ययन गर्दा जिसस भन्ने पात्र नै छैन। 30 वर्षको रुसी अनुसन्धानकर्ताहरूले निकालेको निष्कर्ष के हो भने जिसस भन्ने कुनै पात्र नै छैन र जिसस भनेको एउटा काल्पनिक पात्र हो र त्यो काल्पनिक पात्र खडा गरेर उनीहरूले 25 डिसेम्बरलाई जिससको जन्मदिन भनेर मनाइरहेका छन्। यो कुरा अर्जुन ज्ञवालीको भनाइ होइन, यो मेरो भनाइ होइन। ले तेकारोभले होइन, रुसका अनुसन्धानकर्ता लेखक ले तेकारोभको धर्मको इतिहास भन्ने पुस्तकमा यो कुरा उल्लेख छ, जो रुसका 30 जना अनुसन्धानकर्ताहरूले जेरुसेलममा बसेर गरेको अध्ययनको निष्कर्ष हो। जिसस क्राइस्ट भन्ने पात्र नै छैन र त्यो एउटा काल्पनिक पात्र हो। अब त्यो काल्पनिक पात्रलाई अब 25 डिसेम्बरमा जन्मिएको भनेर जो संसारभरका क्रिस्चियनहरूले मान्ने गर्छन्, यो 25 डिसेम्बरलाई मान्नेहरू भनेका कति पटमूर्ख हुन् भन्ने कुरा तपाईँहरू आफैले बुझ्नुहोस्। यो मैले यस विषयमा टिप्पणी गर्नु परेन। यो प्राचीन कालमा, अहिलेको युरोप होइन, अहिलेको अमेरिका होइन, प्राचीन कालमा युरोप एउटा जङ्गली अवस्थामा थिए र त्यहाँका मानिसहरू जङ्गली अवस्थामा थिए। त्यो जङ्गली अवस्थामा रहेका मानिसहरूलाई एउटा, अब अहिले चलाइएको बाइबल भनेको न्यू टेस्टामेन्ट हो, बाइबलको ओल्ड टेस्टामेन्ट, एउटा ओल्ड टेस्टामेन्ट भन्ने एउटा यौन साहित्य उनीहरूले तयार गरे, यौन साहित्य तयार गरे र त्यो ओल्ड टेस्टामेन्टका आधारमा त्यहाँका जङ्गली मानिसहरूलाई त्यही एउटा बाइबल नामको यौन साहित्यलाई उनीहरूले एउटा धर्मको नाम दिए र त्यसैमा उनीहरूले एकत्रित गर्दै गरे। यो इतिहास यो छ। युरोपमा त्यो समयमा प्राय मानिसहरू अत्यन्त जङ्गली अवस्थामा थिए, चेतनाको स्तर थिएन र त्यो चेतनाको स्तर नभएका मानिसहरूले, जस्तो अहिले यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने, जस्तो अहिले धर्मान्तरणको प्रक्रिया उनीहरूले जो संसारभरिको जो गरेका छन्, एक थरी अत्यन्त चलाख बिकेका जस्तो मान्छे, बिकाउ मान्छेहरूलाई उनीहरूले किनेका छन् पैसामा। जस्तो अहिले पास्टरहरू हेर्नुहुन्छ भने 98% छन् भने उनीहरू कहाँ पसेका छन् भन्दा त्यस्तै विकट अत्यन्त तपाईँको पिछडिएका मानिसहरू र पिछडिएको समाजमा अहिले पनि उनीहरू प्रवेश गर्ने गर्छन्।
यो आजको दिनमा पनि तपाईँको त्यो निरन्तरता उनीहरूको छ। त्यति बेला इटालीको रोममा सनातन हिन्दूहरूको धर्म थियो, जसलाई पेगान भनिन्थ्यो। यो सबै कुराहरू बाइबल र माओवादमा तपाईँहरूले इभिडेन्ससहित हेर्न सक्नुहुन्थ्यो। र पेगानीहरूले प्रत्येक नयाँ वर्षमा शनिदेवको पूजा गर्दथे। जस्तो हामीले यहाँ पनि शनिदेवको पूजा गर्छौँ प्राय शनिबारका दिन। अब काठमाडौँमा त शनिको मन्दिरमा शनिबारको दिन अत्यन्त भिडभाड हुन्छ र शनिदेवको पूजा गर्ने महत्त्वपूर्ण पर्व जसलाई सटर्नेलिया, जस्तो इटालियन युरोपियनहरूको शब्दमा त्यसलाई चाहिँ सटर्नेलिया भनिन्थ्यो र सटर्नेलियाको अर्थ शनि, जसको नामबाट शनिबार होइन। अब हामीकोमा आज पनि शनिबारको दिन किन भन्दा शनिको पूजा हुन्छ र उनीहरूले अङ्ग्रेजीमा उनीहरूले त्यसलाई सटरडे भन्न थाले। अनि यसरी त्यहाँका जातिहरूले वैदिक देवता शनिदेवको चाहिँ पूजा गर्थे। अब सटर्नेलिया मनाउन पेगानीहरू शनिदेवको मन्दिरमा जान्थे। अब त्यहाँ शनिदेवको मन्दिरमा भिडभाड हुन्थ्यो, चर्चा परिचर्चा हुन्थ्यो र यो देखेपछि त्यहाँका इसाईका कठमुल्लाहरूले काल्पनिक जिसस हुँदै नभएको जिससको जन्म भनेर 25 डिसेम्बरलाई उनीहरूले स्थापित गरे। र अहिले पनि तपाईँले बाइबलको ओल्ड टेस्टामेन्ट अथवा न्यू टेस्टामेन्ट तपाईँले हेर्नुहोस्, त्यसमा जिसस भन्ने पात्रको जन्म कहीँ पनि उल्लेख छैन, कहीँ पनि उल्लेख छैन। किनभने जिसस काल्पनिक पात्र हुन्। अब काल्पनिक पात्रको त जन्म हुने कुरा भएन। अब यो किन भन्दा यो रुसका 30 जना अनुसन्धानकर्ताहरू होइन, 30 जना अन्वेषकहरू 30 वर्ष इजरायलको जेरुसलेममा बसेर अध्ययन गरेर निकालेको निष्कर्ष हो यो जिससको विषयमा। त्यसैले यो जिसस भन्ने कुनै पात्र नै छैनन्। अब हुँदै नभएको पात्रलाई उनीहरूले अहिले संसारमा खडा गरेर यो 25 डिसेम्बरलाई अब उनीहरूले जिससको जन्म भएको दिन भनेर संसारका मान्छेहरूले मूर्ख बनाइरहेका छन्। र यो 25 डिसेम्बरको क्रिसमस डे मनाउनेहरू र यसमा शुभकामना दिनेहरू त्यस्तै संसारभरका नरपशु र पटमूर्खहरू हुन् भन्दा अत्युक्ति नहोला। किनभने हुँदै नभएको जिसस यो यसरी खडा गरिएको चाहिँ तपाईँको इतिहास छ र इतिहासलाई हामीले यसरी बुझ्नुपर्छ। र जो अहिले संसारभरि इसाईहरूले यो भ्रम फैलाइरहेका छन्, यो कुनै धर्म होइन, यो धर्म होइन, यो एउटा मिसनरी हो होइन, यो मिसनरी हो र यो यसलाई धर्म भन्ने कुनै पनि आधार छैन। अब तपाईँको बाइबलको ओल्ड टेस्टामेन्ट हेर्नुहुन्छ भने मैले तपाईँहरूलाई एक दुईटा अब बाइबलको त्यो ओल्ड टेस्टामेन्टमा लेखिएका कुराहरू बताउँछु। त्यो तपाईँले बाइबल र माओवाद पुस्तकमा बाइबलका ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्टमा समाजलाई दिग्भ्रमित पार्ने कुराहरू, समाजलाई विभाजन पार्ने कुराहरू, समाजमा हिंसा मचाउने कुराहरू कसरी उल्लेख गरिएको छ भन्ने कुराको विस्तृत व्याख्या छ। जस्तो बाइबलको ओल्ड टेस्टामेन्टमा एउटा लेखिएको छ, त्यहाँ म पृथ्वीमा शान्ति ल्याउन आएको होइन, म तरबार चलाउन आएको हुँ। म तिम्रा बाबुको विरुद्ध छोरा, आमाको विरुद्ध छोरी, सासूको विरुद्ध बुहारीलाई लडाउने छु होइन। अब यो बाइबलको ओल्ड टेस्टामेन्ट छ, तपाईँमा छ, तपाईँहरूले हेर्नुहोस्। अब यहाँ अहिले जो यिनीहरू शान्तिको जप जपेर हिँड्छन्, अहिले तपाईँले संसारभरि हेर्नु हो भने त जहाँ जहाँ इसाई र मुसलमानहरू छन् त्यहाँ त्यहाँ हिंसा छ। जस्तो मध्यपूर्वको हिंसा पनि त्यही हो। चाहे तपाईँले रुस युक्रेन वार भन्नुहोस्, चाहे तपाईँले इजरायल अब इरान र मध्यपूर्वको युद्ध भन्नुहोस्, यो किन हो भने इसाई र इस्लामहरूको जन्म नै हिंसाबाट भएको छ, हैन। यिनीहरूको हिंसा, आतङ्क, अब के भन्दा झुट, बेइमानी, हैन, छलकपट यसबाट भएको छ। त्यसकारण आज पनि अमेरिकाको आम्दानीको मुख्य स्रोत हतियार हो, जो ओल्ड टेस्टामेन्टमा लेखेको छ नि बाइबलको, हैन। म पृथ्वीमा शान्ति ल्याउन आएको होइन, हैन, म त के भन्दा बाबुको विरुद्ध छोरा, आमाको विरुद्ध छोरी, हैन, सासूको विरुद्ध बुहारी, दाजुको विरुद्ध भाइ, हैन, म त तरबार चलाउन आएको भनेको संसारलाई लडाउने हो। अहिले अमेरिकाले त्यही नीति लिएको छ, त्यही ओल्ड टेस्टामेन्टको त्यही नीति लिएको छ र अमेरिकनहरूको नीति त्यही हो, हैन। जस्तो अर्को छ ओल्ड टेस्टामेन्टको, म तपाईँलाई बताउँछु। एउटा त्यहाँ लोत भन्ने बाबु हुन्छन्, दुईटी छोरी हुन्छन्, यो ओल्ड टेस्टामेन्टमा नै छ। अनि जेठी छोरीले भन्छ, आज त मद्द रक्सी खाएर जा बाबुसँग सुत र बच्चा जन्मा। त्यसै जेठी छोरी गएर बाबुसँग सुत्छ र बच्चा जन्माउँछ। त्यसपछि अर्को दिन कान्छी छोरी, लोतका दुईटा छोरी हुन्छन्, कान्छी छोरी जान्छ र फेरि बाबुलाई रक्सी खुवाएर मद्द खुवा सुत्छ र बच्चा जन्माउँछन्। लोतका दुवै छोरीहरूले यसरी बच्चा जन्माउँछन् र बाइबलको ओल्ड टेस्टामेन्टमा छ। यो हामीले रिफरेन्ससहित, बाइबलको ओल्ड टेस्टामेन्टको रिफरेन्ससहित बाइबल र महाभारत भन्ने पुस्तकमा विस्तृत रूपमा हामीले लेखेका छौँ। यो वास्तविक बाइबल के हो, हैन, वास्तविक उनीहरूले डिप स्टेट छदमवार कसरी चलाउँछन्। अहिले यो जो डिप स्टेट भन्ने छ नि, त्यो पनि त्यही बाइबलको नीति अनुसार हो जो अमेरिकनहरूले चलाउने। भनेपछि त्यसकारण जस्तो पश्चिमाहरू जो निर्वस्त्र छन् नि, यो त्यही हो, त्यही बाइबलको ओल्ड टेस्टामेन्टको उनीहरूले के भन्दा पालना गरेका हुन्। यसलाई हामीले यसरी चाहिँ के भन्दा बुझ्नुपर्छ। त्यसैले यो जो अहिले संसारभरि हिंसा, आतङ्क, हैन, अहिले संसारभरि फैलिएको छ, यो किन फैलिएको छ भन्दा इसाई र इस्लामहरूको प्रारम्भ नै हिंसाबाट भएको। र अब जिससको त भन्ने त पात्र नै छैन, तर त्यहाँका जङ्गलीहरूले एउटा ओल्ड टेस्टामेन्ट खडा गरे, जिसस भन्ने नक्कली पात्र खडा गरेर, र त्यो ओल्ड टेस्टामेन्टमा जे जे लेखिएको छ अहिले पश्चिमा हिंसकहरूले त्यही गरिरहेका छन्, हैन। त्यसकारण यो जो अहिले संसारभरि आज 25 डिसेम्बरलाई उनीहरूले जिससको जन्मदिन भनेर मनाउने गर्छन्, यो झुट, यो कपोल कल्पित र भ्रामक जङ्गलीहरूले एउटा फैलाएको भ्रम हो र यसलाई संसारभरका मानव समुदायले त्यही रूपमा बुझ्न जरुरी छ। यो मेरो भनाइ होइन, यो लेव तेकारोभको कल्चरल हिस्ट्री भन्ने पुस्तक छ, धर्मको इतिहास भन्ने रुसी लेखक लेव तेकारोभको पुस्तकमा 30 जना तत्कालीन सोभियत सङ्घका, हैन, अत्यन्तै विद्वान अनुसन्धानकर्ताहरूले जसले इजरायलको जेरुसलेममा बसेर अध्ययन गरे जिसस भन्ने पात्र हो कि होइन भनेर, जिसस भन्ने पात्र नै नभएको उनीहरूले निष्कर्ष निकाले। यो लेख तेकारोभको पुस्तकमा छ। अब आउँ यता, अब अहिले अर्का थरी छन् यो संसारभरि, जस्तो अब हुन त यो मैले धेरै पटक यो भनिसकेको छु, जस्तो यो ठाडा चन्दनीहरू, यो अहिले नेपालको तपाईँले बजारमा एउटा मादल बजाउँदै हिँड्ने यी नर्तकीहरू जस्ता यो इस्कन, अर्को एउटा मुस्लिम र हिन्दू उसबाट जन्मिएको जुलिया साई बाबा, हैन, अर्को एउटा भारतीय जेलमा परेको एउटा गुन्डा, एउटा अपराधी रामपाल, अर्को एउटा तपाईँले यहाँ बजारमा देख्नुहुन्छ सेतो वस्त्र लगाएर आफूलाई ब्रह्मकुमारी राजयोग भन्दै हिँड्ने यो ओम शान्तिको आवरणमा हिँड्नेहरू, र अर्का थरी तपाईँले देख्नुहुन्छ यहाँ राधे राधे भनेर एक थरी यो हिँड्ने पाखण्डीहरू छन्। अब यिनी सबैको स्कुलिङ के छ भन्दा अब कृष्ण र क्राइस्ट एउटै हुन् र कृष्णको अवतरण क्राइस्ट हो भन्ने छ। जस्तो तपाईँले इस्कनको गीताको अध्याय 2 मा हेर्नुहुन्छ भने ब्रह्मा, विष्णु र महेश्वर वैदिक सनातनीहरूले मान्ने त्रिदेवमा भेद सर्जना गरेर त्यहाँ कृष्णलाई महान देखाएर कृष्णको अवतरण क्राइस्ट भनेर उल्लेख गरिएको छ, जबकि जिसस क्राइस्ट भन्ने पात्र नै छैन। र यता पश्चिमाहरूले यसरी यो हिन्दू आवरणभित्र अन्य विभिन्न तपाईँको चाहिँ आवरणभित्रबाट यस किसिमको मिसन चलाएका छन्। देख्दा फरक देखिए पनि हैन, यो हामी विरुद्ध नेपालका मण्डलीहरू हैन, नेपालका यी कुख्यात हिन्दू आवरणमा पश्चिमाले पालेका अनुचरहरू किन आक्रामक हुन्छन् भन्ने यो तथ्य हामीले खुलासा गरिदिएको हुनाले उनीहरू आक्रामक हुन्छन् हैन। र यता तपाईँको त्यो हुँदै नभएको जिससलाई, नक्कली जिसस जो पात्र हो त्यो जिससलाई स्थापित गर्नका निमित्त हैन, यता इस्कनदेखि साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई यो मोडालिटीमा ओम शान्ति, रामपाल यी पन्थहरू खडा गरेर मूल वैदिक सनातनी हिन्दू धर्ममाथि आक्रमण गर्नका निमित्त अहिले पश्चिमाहरूले विशेष गरेर वैष्णव सम्प्रदायलाई बढी प्रयोग गरेका छन् र यसमा सबैभन्दा बढी प्रयोग भारतीय काला अङ्ग्रेजहरू हुने गरेका छन् हैन। अब भारतीय काला अङ्ग्रेजहरूमा के छ भने तपाईहरुले बुझ्नुपर्ने उनीहरूमा प्रभाव, 700 वर्ष भारतमा मुसलमानहरूको शासन सत्ता थियो। त्यो 700 वर्षको मुसलमान शासन सत्तालाई इस्ट इन्डिया कम्पनी मार्फत 555 भारतका रजौटाहरूलाई एकीकृत गरेर जो इस्ट इन्डिया कम्पनीले आफ्नो व्यापारिक स्वार्थका निमित्त स्वार्थ अनुसार भारतमा शासन गर्यो। भारतका काला अङ्ग्रेजहरूलाई हामीलाई मुसलमानबाट मुक्त चाहिँ के भन्दा इसाईहरूले गरिदिएका हुन् भन्ने छ र अहिले पनि भारत कमनवेल्थभित्र छ हैन। जस्तो बेलायतीहरूले संसारभरि जहाँ जहाँ शासन गरे ती मुलुकहरूलाई उनीहरूले कमनवेल्थभित्र राखेका छन् अहिले पनि। जस्तो अमेरिका शासन गरे पनि अहिले कमनवेल्थभित्र छैन, उसले आफूलाई स्वतन्त्र भन्छ। जस्तो इरान बेलायतीहरूले शासन गरे पनि उसले कमनवेल्थ मान्दैन, तर भारत अहिले पनि कमनवेल्थभित्र छ हैन। यसकारण भारतका काला अङ्ग्रेजहरू हैन, अङ्ग्रेजहरूले यो कृष्ण क्राइस्ट अवधारणा बोकेका छन् र यो बोक्ने आरएसएस भन्ने एउटा संस्था हो र त्यो आरएसएसको गठन सन् 1925 मा भारतमा शासन गरिरहेका तत्कालीन बेलायती शासकहरूको योजनामा राष्ट्रिय स्वयंसेवक सङ्घको गठन भएको थियो। यो इतिहासलाई तपाईँहरूले यसरी बुझ्नुहोस्। र ब्रिटिस शासनका विरुद्ध भारतमा अब गान्धी त ब्रिटिसहरूको एउटा कठपुतली हो, जसरी नेपालमा राणा विरुद्ध टङ्कप्रसाद आचार्य खडा भइसकेपछि बेलायतीहरूले ब्रिटिस इन्डियनहरूले बीपी कोइराला भन्ने नक्कली पात्र खडा गरे राणा विरोधी आवरणमा। त्यस्तै ब्रिटिस शासन विरोधी सुभाष चन्द्र बोसको विरुद्धमा हैन, सुभाष चन्द्र बोसको विरुद्धमा बेलायतीहरूले नक्कली पात्र महात्मा गान्धी खडा गरे। भारतको इतिहास यो हो। वास्तविक बेलायत ब्रिटिस शासन विरुद्ध भारतमा आन्दोलनको नेतृत्व गर्ने सुभाष चन्द्र बोस हुनुहुन्थ्यो हैन। अब सुभाष चन्द्र बोसलाई षड्यन्त्रपूर्वक हत्या गरेर ब्रिटिसहरूले आफ्नै कठपुतली भारत छोडेर जाने बेलामा महात्मा गान्धी भन्ने एउटा कठपुतली खडा गरे र त्योभन्दा पहिला उनीहरूले आरएसएस भन्ने सङ्गठन गठन गरे। त्यो आरएसएस भन्ने सङ्गठन उनीहरूले 1925मा किन गठन गरे भने 1917मा रुसमा अक्टोबर रेभोल्युसन भएको थियो र अक्टोबर रेभोल्युसन 1917को अक्टोबर क्रान्तिले रुसमा कम्युनिस्ट राज्य सत्ता स्थापना गरिसकेपछि त्यो क्रान्तिको प्रभाव संसारभरि फैलिएको थियो। त्यसैको प्रभाव हो 1949मा चीनले गरेको जनवादी क्रान्ति।
उत्तर कोरियाले गरेको क्रान्ति, क्युबाले गरेको क्रान्ति, हैन, भियतनाममा भएको क्रान्ति, होचिमिन्हले गरेको क्रान्ति त्यसैका प्रभावहरू थिए। रुसको अक्टोबर क्रान्तिका प्रभावहरू थिए। एकातर्फ त्यो अक्टोबर क्रान्तिको प्रभावलाई रोक्नका निमित्त कम्युनिस्ट विरोधी स्कुलिङ र अर्को जसरी मध्यपूर्वमा ब्रिटिसहरूले शासन छोड्ने बेलामा प्यालेस्टाइनी भूमिमा उनीहरूले इजरायलीहरूलाई स्थापित गरेर मध्यपूर्वमा उनीहरूले हिंसाको जग रोपे, त्यसै गरी एन्टी मुस्लिम स्कुलिङमा हैन एसियाली समाजमा हिंसाको जग रोप्ने उद्देश्यले 1925मा उनीहरूले राष्ट्रिय स्वयंसेवक सङ्घ भन्ने सङ्गठन गठन गरे र त्यो ब्रिटिसहरूले गठन गरेका थिए। यसकारण भारतका तथाकथित क्रिप्टो हिन्दूहरू बेलायतीहरूसँग उनीहरू बढी प्रभावित छन्, यो कुरा हामीले बुझ्नुपर्छ। र पूर्ण नक्कली जिसस जसको जन्म नै भएको छैन, जिसस भन्ने पात्र नै छैन, जो रुसका 30जना हैन 30जना तत्कालीन सोभियत सङ्घका अनुसन्धानकर्ताहरूले जेरुसेलममा गएर 30 वर्ष अध्ययन गरेर हैन जिसस भन्ने नक्कली पात्र हो र जिसस भन्ने पात्र जन्मिएकै छैन भन्ने कुरा जुन प्रमाणित गरे, त्यो जिससलाई कृष्ण क्राइस्ट अवधारणाको रूपमा विक्रम सम्वत 1000तिर भारतका वैष्णव धर्मगुरु अनन्त धुमेले यो अवधारणा अगाडि ल्याए हैन। यो प्रभुपादको नयाँ अवधारणा होइन, यो पनि तपाईँहरूले बुझ्नुहोस्। यो इस्कनले अहिले बोकिराखेको भनेको अनन्त धुमेको क्रिप्टो अवधारणा हो हैन, जुन पुस्तक 1000 बिसीमा प्रकाशित भएको थियो र सन् 1966मा जब इस्कन भन्ने संस्था दर्ता भयो, तपाईँले यो पनि बुझिराख्नु होला, यो इस्कन र ओम शान्ति भन्ने संयुक्त राष्ट्रसङ्घमा पनि दर्ता गरिएको छ र यो संस्था दर्ता गरेर प्रभुपादको यसको संस्थापक र यो संस्था मार्फत कृष्ण क्राइस्ट अवधारणा भनेर संसारभरि लगियो। यो बुझिराख्नु होला। रुसमा यो इस्कन भन्ने संस्थाले सिआइएको जासुसी गरेको थाहा पाइसकेपछि रुसीहरूले कारवाही गरेका थिए हैन। अहिले यो कहिलेकाहीँ एकजना यो इस्कनवाला जो रुसी सेनामा रहेका भनेर पात्रदास भन्नेको अन्तर्वार्ता यहाँ एकजना पात्रले ल्याउनुहुन्छ, किनभने उहाँ आरएसएस नेपालको 58 जेठ 19 को हर सैन्यको गरेको सेनाको केन्द्रसँग जोडिनु भएको छ। मैले भने यो पूर्वका मान्छेहरू, त्यसमा पनि प्रवासी नेपालीहरू, यो यति खतरनाक रूपमा नेपालको मिडियामा परिचालित भएका छन् कि तिनीहरूको मिसन भनेको नेपालको धर्म, संस्कृति, कल्चर हैन र नेपाली एकतालाई खण्डित पार्ने उद्देश्यबाट यिनीहरू क्रियाशील छन् र यस प्रकारका मिडियामा जोडिएका पात्रहरूले यस्ता पात्रहरूलाई ल्याइरहेका छन्। तपाईँहरूले कतिको हेर्नु भएको छ हैन। र यो जो 25 डिसेम्बरलाई जो इसाईहरूले जिससको जन्मदिन भनेर मान्ने गर्छन् र यसलाई स्थापित गर्नका निमित्त उनीहरूले इस्कन खडा गरेका छन्। कृष्णको अवतार नै जिसस हो भनेर यो पनि बुझिराख्नुहोस्। इस्कन भनेको यसैको लागि खडा गरिएको, साईबाबा भन्ने त्यसैको लागि खडा गरिएको, रामपाल भन्ने पनि पश्चिमाहरूले त्यसैको लागि खडा गरेका हुन्, यो हरे राम हरे कृष्ण भन्ने पनि त्यसैका लागि खडा गरेका हुन् र राधे राधे भन्ने पनि त्यसैका लागि खडा गरेका हुन् र बहाई भन्ने पनि त्यसैका लागि खडा गरेका हुन्। अब यो कुरा आम हिन्दू, बौद्ध, किराँत र आम जनसमुदायहरूले बुझ्न जरुरी छ हैन। र यो दलाई लामा भन्ने पनि त्यसैको लागि खडा गरेका हुन्। जस्तो दलाई लामाको अन्तर्धार्मिक विमर्श भन्ने पुस्तकमा जसरी इस्कनले कृष्ण क्राइस्ट अवधारणा प्रभुपादको गीतामा समावेश गरेको छ, दलाई लामा भन्ने सिआइएको एउटा अमेरिकनले पालेको कठपुतलीले बौद्ध क्राइस्ट भन्ने अवधारणा अगाडि सारेको छ, जबकि जिसस क्राइस्ट भन्ने पात्र नै छैन र काल्पनिक पात्र हो। त्यसलाई भगवान बुद्धसँग चाहिँ जोड्ने प्रयत्न दलाई लामाले चाहिँ गरिरहेको छ भने यता कृष्णसँग जोड्ने प्रयत्न यो इस्कोनका ठाडा चन्दनेहरू गरिरहेका छन्। यो कुरा आम हैन, यो कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसकारण यो जिसस भन्ने तपाईको के हो भन्दाखेरि पात्र नै छैन। र अहिले संसारमा जो यो क्रिसमस मनाइरहेका छन् यो एक थरी पटमूर्ख जङ्गलीहरूले मनाइरहेका छन्, यो बुझिराख्नु होला। त्यसैले यो पुस्तक ले तोकारोभ, मैले फेरि दोहोऱ्याएँ, ले तोकारोभ रुसी लेखकले the cultural history, धर्मको इतिहास भन्ने पुस्तकमा हैन, ले तोकारोभले लेख्नुभएको धर्मको इतिहास भन्ने पुस्तकमा रुसका 30 जना लेखकहरू, अनुसन्धानकर्ताहरू जेरुसेलममा बसेर, इजरायलको जेरुसेलममा बसेर 30 वर्ष, आफ्नो जीवनको 30 वर्ष हैन, एकजना दुईजना हैन, 30 जना लेखकहरूले 30 वर्ष बसेर गरेको अनुसन्धानबाट जिसस भन्ने पात्र काल्पनिक हो भन्ने कुरा सिद्ध गरेको कुरा हो। यसलाई यसरी बुझ्नुपर्छ। त्यसकारण रुसीहरूले 25 डिसेम्बरलाई उनीहरूले जिससको जन्मदिन भनेर मान्दैनन् र अर्थोडक्सहरूले यसलाई नमान्नुको कारण यो हो। यो पनि यसरी बुझौँ। अब हामीकोमा के छ भने ब्रह्मा विष्णु महेश्वर हामीले त्रिदेवमा भेद गर्दैनौँ। तथापि बेलायतीहरूको प्रभावमा रहेका भारतका काला अङ्ग्रेजहरू, जहाँ 67% भारतको हिन्दू धर्मावलम्बीहरू वैष्णव सम्प्रदाय छ, त्यो सम्प्रदायमा कृष्ण क्राइस्ट अवधारणा भनेर नक्कली हुँदै नभएको क्राइस्टको हैन अवधारणा इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण जस्ता यस्ता पन्थहरू र आरएसएस मार्फत भारतमा फैलाइएको छ। सायद यसै कारणले हुनसक्छ अहिले त यो नयाँ लोकसभा आयो, अघिल्लो लोकसभाको बैठकमा भारतीय जनता पार्टीकी नेत्री मेनका गान्धीले इस्कनको बारेमा एउटा टिप्पणी गर्नुभएको थियो। यो इस्कनका मान्छेहरू निधारमा ठाडो चन्दन लगाएर मादल बजाउँदै बजारमा हरे राम हरे कृष्ण भन्दै हिँड्छन्, तर उनीहरू हिन्दूहरूले पुज्ने गौमाता हैन, गाईको मासु उनीहरूले चाहिँ सप्लाई गर्छन् र तस्करी गर्छन्। यो मेरो भनाइ होइन, भारतीय जनता पार्टीकी सांसद मेनका गान्धीले योभन्दा अघिल्लो लोकसभामा दिएको अभिव्यक्ति हो। त्यसैले आरएसएस त्यही हो हैन, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आरएसएस अर्थात् मोहन भागवतहरू भनेका यी धार्मिक होइन। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ, आम भारतीयहरूले पनि बुझ्न जरुरी छ, आम हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरूले पनि बुझ्न जरुरी छ। भ्रमवश हैन, भ्रमवश कोही इस्कनतिर लाग्नुभएका, कोही इसाईतिर लाग्नुभएका, कोही साईबाबातिर लाग्नुभएका, कोही हरे राम हरे कृष्ण भन्दै लाग्नुभएका, कोही रामपाल भन्दै लाग्नुभएका र कोही ओम शान्ति भन्दै सेतो वस्त्र भिरेर हिँड्नुभएकाहरूले पनि यो कुरा बुझ्न जरुरी छ। यी धार्मिक समुदाय होइनन्। यी के हुन् भन्दा पश्चिमा मिसनरीले चलाएका कठमुल्लावादी यी साम्प्रदायिक भड्काववादी समूह हुन्। यो कुरा बुझ्न जरुरी छ। र यिनीहरूको मिसन भनेको संसारभरि धार्मिक मध्यपूर्वमा जस्तो हिंसा चलाउने हो। यो कुरा बुझ्न जरुरी छ। त्यसैले अब यसमा के छ भने जस्तो इसाईहरू आफ्नो धर्मको पहिलो देवता अब्राहम भएको र त्यसपछि क्रमशः इसहाक, याकुब, दाउद, सोलोमन, मरियम हुँदै हैन येशूको जन्म भएको भन्छन् र उनीहरूले येशूपछि परमेश्वरको सन्तानको रूपमा कोही पनि नजन्मिएको भनेर व्याख्या गर्ने भन्छन्, जबकि येशू भन्ने पात्र नै छैन। त्यसकारण अनुसन्धानले के पुष्टि गरेको छ भने जिसस क्राइस्ट भन्ने पात्र नै छैन। यसकारण यो संसारभरि क्रिस्चियनहरूले जुन व्याख्या गर्दै गएका छन् त्यो सम्पूर्ण झुटको एउटा पुलिन्दा हो भन्ने कुरा आम जनसमुदायहरूले बुझ्नु जरुरी छ। र तपाईँहरूले रुसी लेखक ले तेकारोभको पुस्तक तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो खोजेर मैले योभन्दा पहिला ले तेकारोभको पुस्तकको विषयमा र त्यसमा यो जिसस काल्पनिक पात्र भएको विषयमा मैले यसै अर्जुन गेवाली युट्युब च्यानलमा मैले भिडियो बनाएको छु। त्यो तल तपाईँहरूले त्यो सर्च गरेर खोजेर हेर्न पनि सक्नुहुन्छ। मैले किन भन्दा त्यो कुराहरू दोहोऱ्याइनँ। यसैले यो के हो भन्दा एउटा काल्पनिक पात्र खडा गरेर संसारका मानव समुदायलाई बेकुफ बनाएको कुरा हो यो आजको 25 डिसेम्बर जिससको जन्मदिन भनेर। अब यहाँ नेपालमा यो पहिला थिएन। जब यो पश्चिमाहरूले चोर बाटोबाट 2064 जेठ 4 गते धर्मनिरपेक्षता छिराए, त्यसपछि यी पश्चिमाले पालेका अनुचरहरूले अब यहाँ 25 डिसेम्बरमा बिदा दिन थाले। किनभने अब यिनको दाना पानी त जम्मै पश्चिमाबाट चलेको छ, हैन, सबै दाना पानी पश्चिमाबाट चलेको छ र यिनीहरूले अझ आफूलाई परिवर्तनकामी भन्छन्, हैन। जस्तो यहाँका कम्युनिस्टहरूको कुरा गरौँ, यी आफूलाई कम्युनिस्ट भन्छन्। जस्तो प्रचण्ड, यो मोहन वैद्य भन्ने, हैन, यो अर्को नेत्रविक्रम चन्द भन्ने, हेर्नुहोस्, यो आफूलाई केपी ओली भन्ने, माधव नेपाल भन्ने, यो होली वाइनवाला केपी ओली र माधव नेपाल भन्ने, यो के भन्दा माता मुनको मुत खाने कार्यक्रम चाहिँ 2076 सालमा काठमाडौँमा आयोजना गर्ने यी अनुचरहरू, यी जङ्गलीहरू हुन्। नेपालका कम्युनिस्टहरू भनेका नितान्त जङ्गलीहरू किन हुन् भने माओवादीहरू भनेका त चरम जङ्गलीहरू हुन्, हैन, एमाले भनेका दोस्रो चरणका जङ्गलीहरू हुन् र मसाल भनेका त्योभन्दा तेस्रो चरणका जङ्गलीहरू हुन् र काङ्ग्रेसमा बीपी कोइरालालाई महामानव भन्ने अर्का जङ्गली नरपशुहरू हुन्। यी किन जङ्गलीहरू हुन् भने मैले बीपीलाई मान्नेहरूलाई किन जङ्गली भने यो बीपी र पुष्पलाल भनेर आउनेहरू नेपालका जङ्गलीहरू हुन्, बनारसबाट आएका जङ्गलीहरू। यी जङ्गली किन हुन् भने तपाईँहरूले पुष्पलालको रचना हेर्नुभएको छ कि छैन? यो पुष्पलाल भन्ने यहाँका नरपशुहरूले पुष्पलालको रचना भागेक पढेका छन् कि छैनन्? म यी जङ्गलीहरूलाई भन्छु, पुष्पलालले के लेखेको छ भने त्यसमा जिसस भनेका प्रगतिवादी हुन् भनेर लेखेको छ, जबकि जिसस भन्ने पात्र छैन भन्ने कुरा तत्कालीन सोभियत सङ्घ, जहाँ कम्युनिस्ट राज्य सत्ता थियो, सोभियत सङ्घका 30 जना, हैन, 30 जना अनुसन्धानकर्ताहरूले जेरुसलेममा बसेर प्रमाणित गरेको विषय हो भने नेपालमा आफूलाई कम्युनिस्ट भन्ने पुष्पलालले जिससले ल्याएको जिससको यो के भन्दा क्रिस्चियन धर्म भनेको प्रगतिवादी भनेर लेखेको छ। त्यसकारण यहाँका पुष्पलाल भन्नेहरू जङ्गली र यी पशु हुन्। यसकारण मैले यसकारण जस्तो बीपीको तपाईँले राजा राष्ट्रियता राजनीति हेर्नुभयो भने त्यसमा एउटा च्याप्टर छ, बीपी कोइरालाले ठ्याक्कै यही रूपमा लेखेको छ। हेर्नुहोस् है, अब यहाँ त के भन्दा बीपी र पुष्पलाल पढ्नु केही पनि परेन भित्र, होइन। यस खालका जनावरहरू, होइन, यस खालका जनावरहरूले नेपालमा धर्मनिरपेक्षता ल्याए, होइन। अब माओवादी हिंस्रकहरूको बारेमा त हामीले बाइबल र माओवाद पुस्तकै लेखेका छौँ। यी जङ्गलीहरूको बारेमा हामीले धेरै टिप्पणी गर्नु चाहिँ के भन्दा धेरै तितो हुन्छ। अब यी सकि पनि सकेका छन्। यो अहिले दुई चारजना यसो भएको भनेको यो काउन्टरमा यो इन्टेलिजेन्स एजेन्सीले यो एमालेलाई यसो काउन्टरमा तेरो विकल्प पनि छ है भनेर देखाउनको लागि हो। यी सकिसकेका पात्रहरू हुन्। त्यसैले अब यहाँ त्यही नक्कली जिसस जो रुसी अनुसन्धानकर्ताहरूले जेरुसलेममा बसेर 30 वर्ष अध्ययन गरेर जिसस भन्ने पात्र नै छैन भन्ने कुरा ले तोकारोभको पुस्तकमा, होइन, त्यो पहिला नेकपा मसालको स्थायी समितिमा हुनुहुन्थ्यो युवराज पन्थीले नै त्यो पुस्तक चाहिँ के भन्दा बजारमा चाहिँ अनुवाद गरेर ल्याउनु भएको छ। तर यी जनावरहरू त्यो पनि पढेका छैनन् र यहाँ धर्मनिरपेक्षता घोषणा गरेर उनीहरूले 25 डिसेम्बरलाई मा बिदा दिने प्रचलन नेपालमा चाहिँ चलाएका छन्। भनेपछि यी नेपालका धर्मनिरपेक्षतावादी, मैले यिनलाई नर मान्छेको रूपमा त छन्, तर यी के हुन् भन्दा पशुहरू। जस्तो यहाँका बीपीलाई महामानव भन्ने र पुष्पलाललाई प्रगतिवादी भन्नेहरू पनि के हुन् भन्दा दुई खुट्टा छन्, आँखा छ, नाक छ, मुख छ, कान छ, तर यी जनावरहरू किन हुन् भने मैले यिनलाई जनावरको रूपमा किन लिने गरेको छु भन्दाखेरि यिनीहरूले त्यो पढेकै छैन, त्यो इतिहास यिनीहरूलाई जानकारी नै छैन। अनि भन्छन् बीपी र पुष्पलाल यस्तो वाइघात। अब माधव नेपाल र केपी ओलीको नेतृत्वले त 76 सालमा काठमाडौँमा होलीवानी गरे। अब यता तपाईँले राजावादी कित्ता भन्ने डिप स्टेटवालाहरूलाई हेर्नुहुन्छ भने यी त्यही इस्कोनवाला हुन्, त्यही साईबाबावाला हुन्, त्यही हरेराम हरेकृष्णवाला हुन्, होइन, त्यही आरएसएसवाला हुन्। यो तपाईँले हेर्नुहोस्, इस्कोनको आलोचना गर्दा इस्कोनमा क्राइस्ट र कृष्ण अवधारणा यो गलत हो भनेर भन्दा मण्डलीहरूको टाउको दुखाइ हुन्छ। अब यहाँ केसम्म भन्छन् भने हिन्दूलाई एकता हुन नदिने भनेर भन्छन्, होइन? यो खालको छ यहाँको प्रवृत्ति। त्यसकारण आज 25 डिसेम्बर यो हुँदै नभएको पात्र जिससको जन्मदिन भनेर संसारभरिका मानिसहरूलाई मूर्ख बनाइएको दिन। त्यसैले 25 डिसेम्बरलाई तपाईँहरूले यही रूपमा बुझ्नुहोला र नेपालमा धर्मनिरपेक्षता घोषणा गरेर 25 डिसेम्बरलाई बिदा दिने यी पटमूर्ख नरपशुहरूलाई पनि तपाईँहरूले यही रूपमा बुझ्नुहोला। धन्यवाद।